हो, यसको मोडालिटी के हुन्छ, को को वक्ताहरू हुन्छ ती विषयहरूमा र सुदूरपश्चिमका आम काङ्ग्रेसलाई यहाँहरूको सन्देश पनि के हुन्छ भोलिको लागि, जस्तै टुटफुटको कुराहरू पनि छ, त्यो जोडेर भन्नु।
भोलि नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशले कार्यक्रमको आयोजना गरेको छ सम्मेलनको। गत साल पनि यस्तै सम्मेलनको आयोजना गरेको थियो। त्यसमा हाम्रो पार्टी सभापति शेरबहादुर देउवा नै आफै उपस्थित हुनुहुन्थ्यो। यसपालि पनि यो आयोजना गरेको छ। यसलाई हामी सबै मिलेर भन्नु पर्यो। अब यसमा चाहिँ हामी सबैको सहभागिता पनि छ। अहिलेको परिस्थितिमा अलिकति जटिल परिस्थिति छ, हिजोको जस्तो आज छैन। हामी निर्वाचनमा जाँदै गर्दा निर्वाचनको पराजय अत्यन्त लज्जास्पद तरिकाको भएको छ भनेदेखि अर्कोतिर जो सरकार झन्डै झन्डै दुई तिहाईको बहुमतमा आएको छ ऊ चाहिँ कतै निर्वाचनको माध्यमबाट सत्तामा पुगेर सत्ता कब्जा गरेर निरङ्कुशतातिर जाने हो कि भन्ने किसिमको देखिएको छ। संसदका दुई चारवटा गतिविधिले सभामुखले रुलिङ गर्न नसकेको स्थिति देख्नु भएको छ। प्रधानमन्त्री भनेको जनताको प्रतिनिधि हो र संसदप्रति उत्तरदायी प्रधानमन्त्री हुनुपर्ने हुँदाहुँदै पनि प्रधानमन्त्रीजी संसदमा बोलाउँदाखेरि पनि प्रश्नको उत्तर पनि दिइराख्नु भएको स्थिति छैन। यसमा नेपाली काङ्ग्रेस अलि जागा भएर नेपाली काङ्ग्रेस एकजुट भएर त्यसको खबरदारी गर्नुपर्ने हो। किनभने जब जब देशमा अप्ठ्यारो पर्छ तब तब नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो त्यो अगाडि आएको हुन्छ। त्यही कारणले अहिले हाम्रो पार्टीमा पनि केही मनमुटावहरू मनमा बिजेको छ। एकातिर हामी विशेष महाधिवेशन भनिरहेका छौँ, अर्कोतिर नियमित महाधिवेशन पक्षधर भनिराखेका छौँ। अस्ति भर्खर वर्तमान सभापतिजीले बोल्नु भएको छ 14 महाधिवेशनबाट निर्वाचित अधिकांश साथीहरू पार्टीभन्दा बाहिर हुनुहुन्छ, मूलधारभन्दा बाहिर हुनुहुन्छ। उहाँहरूलाई पनि म प्रत्येकलाई स्थान दिन चाहन्छु भनेको सुने, मलाई खुसी पनि लाग्यो। तर स्थान भनेर मञ्चबाट दिने होइन, स्थान दिने अहिले त बल उहाँको कोर्टमा छ, पार्टीलाई एकजुट गरेर लैजाने पनि उहाँले हो। स्थानै दिन चाहनुहुन्छ, पार्टीलाई एकजुटै गराउन चाहनुहुन्छ र पार्टी एकजुट नभएर पार्टीको भविष्य छैन। किनभने वैशाखमा त फेरि स्थानीय तह र प्रदेश तहको इलेक्सन हुने सम्भावना छ। पार्टीमा हामीले जित्नलाई त सजिलो हुँदो रहेछ, तर जनताको मत जित्नलाई त हामी एकजुट हुनुपर्ने होला नि। त्यसले गर्दा मञ्चमा जसरी भन्नुभयो टेबलमा बसेर उहाँले यो कुराहरू पनि गर्नुहुनेछ र हाम्रो यो सम्मेलनले पनि मलाई लाग्छ यी विषयहरूमा छलफल गर्ला। अहिले अद्यावधिको साह्रै मान्छेमा त्रास फैलिएको छ। 15 महाधिवेशनको लागि भनेर रिन्यू गरेर गइसकेको स्थिति हो, पैसा पनि बुझाइसक्नु भएको छ, केन्द्रीय कार्यालय पुगिसकेको छ। अद्यावधि भनेको त अपडेट हो, नपुगेको कुराहरू पुगाउँदै जाने हो, त्यो गर्दै गरौँला, वर्ष दिन लाग्ला, त्यसलाई 1 वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, 6 महिना लाग्ला, तर त अद्यावधि नगरेर त अधिवेशनमा भाग लिन पाउँदैन। जो सभापतिले अद्यावधि गर्दैन उसलाई निकालिदिन्छु भन्ने किसिमको आइराखेको छ, सभापतिले भन्नुभएको छ भन्ने किसिमले त्यो राम्रो होइन। एउटा केन्द्रको सभापतिले स्थानीय तहको वडाको सभापतिलाई धम्काउने त्यो पनि राम्रो होइन। पार्टीमा कस्तो हुन्छ भनेदेखि त्यो के सक्रिय सदस्यता भर्नका लागि पनि हामी घर घर गएर 6 महिना वर्ष दिन लागेको। हाम्रै वर्तमान सभापति सदस्यता व्यवस्थापन क्रियाशीलता व्यवस्थापन समितिको संयोजक हुनुहुन्थ्यो। साह्रै गर्दा गर्दा बल्ल बल्ल त्यतिसम्म साथीहरू भर्नु भएको। अब आऊ भन्ने कि जाऊ भन्ने, थोरै भए पनि पुग्छ, सबैजना जाऊ भन्ने भने त जे गर्दा पनि हुन्छ, होइन भने पार्टीलाई एकजुट गराएर लैजान पनि यो अहिले सम्मेलनको मलाई लाग्छ एकताको सन्देश, वृहत रूपमा एकता गरौँ भन्ने।